नमस्ते, म युवराज थापा। आज फेरि तपाईहरु समक्ष यो the knowledge TV, the knowledge awakens you मा यो कार्यक्रम लिएर प्रस्तुत भएको छु। कृपया यो च्यानल लाइक, सब्स्क्राइब गर्न अवश्य नबिर्सनुहोला। साथै रहेको घन्टी बटन पनि थिची यसको लेटेस्ट अपडेटहरू प्राप्त गर्न नभुल्नुहोला। यो टिभी कार्यक्रम कुनै व्यापार गर्नको लागि, पैसा कमाउनको लागि भन्दा पनि ज्यादा यसले दुनियाँलाई ज्ञान गुणमा सक्षम गराउनको लागि, दुनियाँको कुनै पनि लोकोपकारी कामहरू, लोकोपकारी ज्ञानहरू, लोकोपकारी विधिहरू लिएर प्रस्तुत गरिनेछ। यसमा कुनै प्रचारबाजी गर्नको लागि अथवा भाइरल हुनको लागि दुनियाँलाई चुक्याउने खालको कार्यक्रम लिएर कुनै पनि प्रस्तुत होइने छैन। यो तपाईहरुलाई मैले बाधा गर्दछु। अब रह्यो आजको विषयको प्रस्तुतितर्फ। हो, कोरोना भाइरसको व्यापार कसरी भइरहेको छ? कोरोना भाइरसको व्यापार यसरी दुनियाँ कोरोना भाइरसको व्यापारमा लाग्छ भन्ने कसैले पनि सोचेको थिएन होला। र कोरोना भाइरसलाई यसरी पैसा कमाउने बाटो बनाइनेछ, दुनियाँ कोरोना भाइरसबाट प्रभावित हुन् र त्यसबाट अधिकतम नाफा लिन सक्यौँ भन्ने सोच मान्छेले सायद राख्छन् भन्ने कुरा तपाईँहरूले थाहा नभएको हुनसक्छ। हो, कोरोना भाइरससँग कोरोना भाइरसको व्यापार भएको छ, त्योभन्दा पनि ठुलो डरको व्यापार गरिएको छ। कोरोना भाइरसले जति क्षति पुर्याएको छ, तर त्योभन्दा बेसी हल्ला बढी भइरहेको छ। कोरोना भाइरसको वास्तविक उपचार विधिहरू र कोरोना भाइरसलाई निश्चित ट्र्याकमा लाउने विधिहरू सुरुदेखि नै कहीँबाट पनि सिक्नमा ल्याइएन, सिक्नमा ल्याइएन। यो सिखमा ल्याउनको लागि एउटा निश्चित विधि थियो। हाम्रो पत्रकारिता छ नि, यो पत्रकारिता राजनीति गर्छ, राजनीति भन्दा पनि पैसा खेती गर्छ। जब यो पत्रकारितामा नि एउटा साँच्ची कुरा भनौँ, एउटा त दर्शकहरूको पनि ठुलो गल्ती हो कि जब नहुने नहुने चिज आउँछ खोजी खोजी हेर्ने र आफूलाई त्रासमा राख्न खुब मन पराउने, ज्ञानमा लैजान मन नपराउने, सानो सानो घटनाहरूलाई उछाली उछाली पत्रकारहरूले जुन भन्दछन् त्यो कुरालाई उछाली उछाली बुझ्ने, घटिया बातहरूलाई बढी ख्याल गर्ने, उच्च स्तरका ज्ञानका कुराहरूलाई कम वास्ता गर्ने, केलाएर नहेर्ने र भाषाका एउटा उछालहरूमा उम्लिने, त्यो आम प्रवृत्ति छ। र त्यो आम प्रवृत्तिलाई बुझेर जब पत्रकारहरूले नचाहिने नचाहिने कुराहरूमा उछाल दिन्छन्, सानो सानो कुरा उछाल दिन्छन् र ठुलो ठुलो कुराहरू ढाक्छन्, त्यसपछि उनीहरूको भ्यू बढ्न थाल्दछ, हेर्ने मान्छेहरू, पाठकहरू बढ्न थाल्दछन्। बा, मेरो त पाठक यति बढ्यो, के गर्ने, यसको त टाइटल यो हालिदिने, अनि त्यसपछि डर पैदा गरिदिने। डराउने चिजहरू बढी हेर्छन् मान्छेले। नराम्रो नराम्रो कसैलाई गाली गरेको छ, नराम्रो घटना घटेको छ, त्यसलाई बढी हेरिदिने, बा त्यस्तै त्यस्तै खोजेर हाल्नुपर्छ। गर्नुपर्ने के थियो, राम्रो राम्रो कुरो, हितको कुराहरू सिक्नुपर्ने थियो। हेर्ने मान्छेले नै त्यस्तो पढिदिनु पर्ने थियो। हेर्ने मान्छेले त्यो गल्ती गरिदिन्छ कि नराम्रो नराम्रो चिज हेरिदिन्छ। एउटा भाइले मलाई अस्ति पोस्ट गरेको, फेसबुकमा एउटा पोस्ट गरेको देखाएको थिएँ मैले कि त्यो भाइले भन्दै थियो, मैले पत्रकार नपढेको, नराम्रो नराम्रो चिज उछाल्न त नपर्ने रहेछ नि त।
गम्भीर सवाल हो पत्रकारको। त्योसँग कोरोना भाइरसको खेती कसरी भयो? जब चीनमा कोरोना भाइरसको आक्रमण सुरु भएको थियो, चीनले बहुत जिम्मेवार भएर आफ्नो उपचार पद्धति अपनायो। यसको सही विशेषताहरू पहिचान गरेर घरको एउटा मान्छेलाई कोरोना भाइरसको पोजिटिभ सिम्टम देखियो, पोजिटिभ देखियो भनेदेखि त्यो घरको अरू मान्छेहरूलाई पनि लगेर क्वारेन्टाइनमा राखिदियो, नमाने जबरजस्ती गरेर पनि लग्यो। अनि हाम्रा पत्रकार महोदयहरू लौ ताली बजाएर भन्न थाले कि बा चीनमा त यो कम्युनिस्टले लगेर सबै मान्छेलाई मार्दैछ, ल 14,000 मान्छेको त एकै ठाउँमा चाहिँ गाडिदियो रे, बा मान्छे त उछाली उछाली पढ्ने, उछाली उछाली हेर्ने त्यो भिडियोहरू। त्यो राज्य हो, राज्य जिम्मेवार भएर आफ्नो जनतालाई जोगाउन जे गर्नु पर्दैछ त्यो गर्दैछ। अनि पश्चिमा मिडियाहरू, अमेरिकन मिडियाहरूको बढी भर पर्ने, अमेरिकन मिडियाहरू र अमेरिकन अथवा पश्चिमा मान्छेहरूले भनेको त भगवानले भनेको भन्दा अलिकति धेरै सत्य हुन्छ भनेर विश्वास गर्ने हाम्रो आम पद्धति छ। त्यो भारतमा पनि रह्यो। भारतीयहरू पनि उछाली उछाली त्यो तौर तरिकालाई बहुत उछाल ल्याए। मानव चीनको त सीमा र नक्सा आजै सकिँदैछ, जनसङ्ख्या त आज सिद्धिँदैछ। चीनको सरकारले, कम्युनिस्ट पार्टीले त त्यहाँका मान्छेहरूलाई छोप्दै लैजाँदै थुन्दै मार्दै गरेको छ। कतिजना मर्यो होला, कठै बिचरा रुवाबासी छ। उसले एउटा निश्चित उपचार पद्धति, जबरजस्त उपचार पद्धति गरेको थियो। राज्यतर्फबाट गर्नुपर्ने कडाइहरू गरेको थियो। अहिले त्यसको सजाय भोग्दैछ पश्चिमले। मैले सजाय भोगेकोलाई राम्रो भनेको होइन, तर चीनले गरेको विधिको त सम्मान हुनु पर्यो नि, फलोअप हुनु पर्यो नि। त्यहाँ जोगिन सक्थ्यो यदि चीनले गरेको पद्धतिलाई अपनाएको भएदेखि। अमेरिकाले के भन्यो, ल अब चीनमाथि अन्तर्राष्ट्रिय मुद्दा पनि दायर गरिएको छ चीनमाथि, जसले सही उपचार। अनि आज भन्छन् चीनले सही तरिका सिकाएन, भन्दैन, बाहिरै ल्याएन। उनीहरूले बाहिर ल्याउनै नदिने गर्ने आफ्नो मिडिया कभरेजबाट चाहिँ पुरै ढाकेर चीनको बेइज्जत गर्ने देखाएको छ त भिडियोले, यसरी यसरी उपचार गरेको छ भनेर तिनै मिडियाले प्रचार गरेका छन् त। त्यो केही पनि नपत्याउने मान्छेलाई कसरी भन्ने? पत्याउनु पर्यो भने पत्याउने मान्छेलाई नै भन्ने हो, नपत्याउने मान्छेलाई कसरी भनिन्छ? नपत्याउने देशलाई कसरी भन्न सकिन्छ? कसरी सेयर गर्न सकिन्छ जसले उल्टो मात्रै देखेको छ? जतिखेर चीनमा कोरोना भाइरसको भीषण आक्रमण भइराखेको थियो त्यही बेलामा अमेरिका र पश्चिमाहरूलाई अमेरिकाले साथ लिएर चीनमाथि आर्थिक हमलाहरू छेडिराखेको थियो, स्ट्राटेजिक हमला, रणनीतिक हमलाहरू गर्ने प्रयास गरिरहेको थियो। त्यही बेलामा चीन आफू मुक्त हुन नै उसलाई ठुलो कुरो थियो। पश्चिम मिडियाहरू, पश्चिम राज्यहरूले चीनमा भएका गतिविधिलाई नेगेटिभ ढङ्गले अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने तरिकाले गइराखेका थिए भने चीनले सेयर गर्ने मौका नै कहाँ पायो र? हो, एउटा मिडियाले पैसा त कमायो, राज्यको राजनीतिक स्तरबाट गर्ने डिसिजनलाई पनि ढोका अर्कोतिर मोडिदियो, दृश्य अरूतिर मोडिदियो। जुन अहिले युरोपमा हमला भइरहेको छ, त्यहाँ चाइनिज केही मान्छेहरूलाई लगेर चीनमा के के नै भइरहेको छ भनेर प्रचार गर्न लगाइयो, त्यहाँबाट सिक्नेतिर लगाइएन चीनले कसरी उपचार गरेको छ। केही सिम्टमहरू युरोपमा भित्रिँदाखेरिमा चीनमा भएका घटनाहरूको नेगेटिभ प्रचार गर्नुको सट्टा पोजिटिभ तरिकाले सिक्नुपर्ने थियो कि चीनमा कसरी उपचार भयो भनेर। त्यो युरोपले गर्नै चाहेन, गर्नै सकेन। केही चीनका मित्र देशहरूले पनि त्यो अपनाउन सकेनन्, किनकि धेरै देशका मिडियाहरू यसरी उछालिएका थिए कि आफ्नो भ्यू बढाउनलाई अहिले यसरी उछालिएका थिए कि ती देशहरूले सिक्न पाएनन्। चीनले सेयर गर्छु भनेर पनि गर्ने मौका दिएनन् र चीन सेयर गर्नै सकेन, न त बाँकी विश्वले नै चीनसँग सेयर गर्न सक्यो। अब यसै बीचमा राजनीतिको यो गन्दा खेल, अमेरिका राष्ट्रपति जब चीनमा अमेरिकामा भर्खर कोरोना भाइरसको केही सिम्टमहरू देखिएको थियो, भारतमा केही सिम्टमहरू थियो या थिएन, त्यतिखेर भीषण जतिखेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ कोरोना भाइरस बिस्तारै प्रवेश गर्दै थियो, ठुलो ताकतका साथ भारतको भ्रमणमा आइपुग्यो र फर्किने बित्तिकै अमेरिकामा उछाल ल्यायो कि हामी त best blood in the world, we are the best blood in the world, best army in the world, best science in the world, best medicine in the world. Yes, it is छ हो, अमेरिका शक्तिशाली हो, तर कुरो बेवास्ताको हो। चीनले जसरी उपचार गर्यो त्यो कुरा सेयर गरेन भनेर अहिले जुन भनिराखिएको छ त्यो उनीहरूले त्यो दोषको रूपमा, अपराधको रूपमा लिइराखेको थियो। अमेरिका, मैले पहिले जानकारी गराइसकेँ कि चीनलाई अहिले अमेरिकी अदालतमा मुद्दा दायर गरिएको छ, त्यहीँको एउटा कानुनी संस्था मार्फत, फर्म मार्फत, ल फर्म मार्फत गराइएको छ र भनिएको छ कि चीनले त्यसको भरपाई गर्नुपर्छ। उतातिर बढायो, ए चीनले त्यसरी जसरी उपचार गरेको थियो त्यो पद्धति अमेरिकामा उपचार गर्न सकिँदैन थियो। जुन ढङ्गले चीनले चीन त पहिलो पटक फेस गरेको, अरूले त बाँकीले त देखेको थियो नि त, त्यो फलो गर्न सकिँदैन थियो। जर्मनले फलो गर्न सक्दैन थियो, फ्रान्सले फलो गर्न सक्दैन थियो, इटालीले फलो गर्न सक्दैन थियो, स्पेनले फलो गर्न सक्दैन थियो, इङ्ल्यान्डले फलो गर्न सक्दैन थियो, अमेरिकाले फलो गर्न सक्दैन थियो, अनि क्यानाडाले फलो गर्न सक्दैन थियो, सक्थ्यो नि त। तर मिडिया हमला यसरी भयो कि त्यहाँका सरकारले सोच्नै सकेनन् कि सही विधि र तरिका के हो र यसको वास्तविक सिम्टम के हो भनेर। सबै सेयर गर्नुपर्छ, यसरी मिडियामा सबै आएकै त थियो। त्यहाँका मान्छेहरू, जिनाइ मान्छेहरूले भनेका थिए विधि यो हो भनेर। मिडिया प्रचारकहरूलाई थाहा थियो कि यो हामीले भ्यू बढाउनलाई गरेको, वास्तविक रूपमा उनीहरूले ठिक गरिरहेछन् भन्ने ती मिडियाहरूलाई सबैलाई थाहा थियो। तर किन नेगेटिभ भए? राजनीतिक प्रतिद्वन्द्विता गर्ने कोरोना भाइरससँग, नाफाको खेती गर्ने हो। क्यापिटलिजमको यही प्रब्लम हो। अमेरिकामा जब सुरु सुरुमा कोरोना भाइरस हमला भयो, त्यहाँ अरू मेडिकल सामग्रीहरू उत्पादन गर्नेतिर त्यहाँका व्यापारी अथवा त्यहाँको उत्पादकहरू कुनै पनि लागेनन् थियो। किन लागेनन् भनेदेखि थोरै मात्रामा उत्पादन गरेर त नाफै हुँदैन, किन उत्पादन गर्ने? जब अहिले आएर नाफा हुने अवस्थामा भयो, बिरामीहरू प्रशस्त बढे, त्यो उत्पादन गर्यो भने नाफा हुने भयो। जस्तो भेन्टिलेटरहरू उत्पादन गर्यो भने नाफा हुने भयो, अरू जे पनि उत्पादन गर्दा नाफा हुने भयो भने अब उत्पादन गर्नतर्फ लाग्ने भयो। त्यसकारण कोरोना भाइरस यो विश्वव्यापी बढ्नुमा पुँजीवाद जसरी पनि पैसा कमाउनु छ, नेगेटिभ अथवा पोजिटिभ बाटोबाट, त्यो जिम्मेवार छ। अमेरिकीहरूले देखिरहेका थिए जब अफ्रिकातिर, मैले साँच्चै कुरा भनौँ, अमेरिकी र युरोपियनहरूको यो दृश्य थियो कि यदि अफ्रिकातिर र दक्षिण अमेरिकातिर यो बढी प्रचार भयो भनेदेखि अथवा चीनले यो कन्ट्रोल गर्न सकेन भनेदेखि चीनमाथि हमला गर्न सकिनेछ, अफ्रिकामाथि हाम्रो एक छत्र रजाई हुनेछ, दक्षिण अमेरिकामाथि एक छत्र रजाई हुनेछ। हेरी यहीँनिर यो क्यापिटलिजम फेल भयो, पुँजीवाद फेल भयो, किनकि मुनाफा मात्रै गयो। घाटा परे पनि राज्यलाई जोगाउनु छ भने त्यो घाटा खेती पनि राज्यले सब्सिडी दिएर पनि त गर्न सक्नु पर्थ्यो नि, त्यो निर्णयमा चुक्यो। बरु देख्यो युरोपले, साँच्चै भनौँ युरोपले साँच्चै नै भन्यो भने अफ्रिका र दक्षिण अमेरिका पुरै आफ्नो उपनिवेश देखिरहेका थियो। जब कोरोना भाइरस अगाडि बढ्यो र चीन पनि आफ्नो उपनिवेश देखिरहेका थियो। त्यो नजरियाले, त्यो व्यापारिक नजरियाले अहिले यस्तो भोग्नु परेको हो। मलाई दुःख लाग्छ यो भन्दाखेरिमा कि त्यहाँ त्यत्रो आपदाहरू आइरहेको छ, त्यो आपदाको बिचमा यसरी दोष लगाउँदाखेरिमा सुन्नलाई न मजा लाग्छ र मलाई भन्न पनि मजा लागिरहेको छैन। मलाई पनि पीडा महसुस भइरहेको छ। क्यापिटलिजम खालि नाफा हेर्छ, खालि नाफा हेर्छ। र अमेरिकी राष्ट्रपति त व्यापारी नै राष्ट्रपति पर्यो, उनले पनि नाफा नै हेरे। किन उत्पादन गर्न लगाउने जबकि त्यो उत्पादन गर्ने मान्छेलाई फाइदै हुँदैन भने? सुरुमा त्यो उनले ध्यानै दिएनन्। अब लार्ज स्केलमा बिरामी बढे, उत्पादकलाई फाइदा हुने भयो, त्यस भएपछि बल्ल उनले उत्पादनतिर ध्यान दिन थाले। अब नाफा हुन्छ है, अब यो व्यापारमा नाफा हुन्छ, अनि बल्ल उत्पादन गर्न प्रेरित गर्न थाल्यो। कतिजना मान्छे मर्ने भए? 2 लाखजना मान्छे मर्ने भए, बा अब ठिक छ, ल ताली पिट्यो र अब उत्पादन गर। कसलाई? कार उत्पादन गर्ने चिजलाई, अरू ठुल्ठुला उत्पादकहरूलाई अब त्यतातिर होइन है, नाफा यतातिर छ, यो उत्पादन गर। यो पनि तरिका हो र यही कारणले कोरोना भाइरस फैलिएको हो। चीनमा मैले चीनको एउटा म थोरै तपाईँहरूलाई के पनि भन्न चाहेँ भनेदेखि अमेरिकासँग पनि बायोटेक्नोलोजी विकास गर्नको लागि बायोलोजिकल ल्याबहरू छ, रसियासँग पनि छ, युकेसँग पनि छ, जर्मनसँग पनि छ, जापानसँग पनि छ, कोरियासँग पनि छ र अरू विविध टेक्नोलोजी सम्पन्न देशले बायो ल्याबहरू राख्दछन्। उनीहरूले विभिन्न स्टडी गर्छन्, पुराना पुराना भाइरसहरू कसरी बनाएको थियो त्यो पनि स्टडी गर्छन्, हाम्रो कोष कोष छुट्याएर अध्ययन गर्दछन्, हाम्रो कलेजका विद्यार्थीहरूले भ्यागुता समेत काटेर अध्ययन गर्दछन्। हो, बायोको अध्ययन, बायो सेलहरूको अध्ययन गर्ने हो। यसमा कसैले पनि दुई मत राख्नु पर्दैन कि बायो ल्याबमा के हुन्छ भनेर। हुन सक्ला, चाइनामा पनि हुन सक्ला, अमेरिकामा पनि हुन सक्ला, यस्तो होला अथवा जे पनि होला, तर यसलाई एकोहोरो टार्गेट, चीनलाई हमला बारम्बार गर्ने, चीन चाहिँ मलाई हमलै नगर भन्ने, रसियामाथि बारम्बार हमला गरिराख्ने, रसियाले चाहिँ हामीलाई हमलै नगरोस् भन्ने, हमला गरेको हो होइन मलाई पनि थाहा छैन, तर मैले चाहिँ चीनले र रसियाले हमला गरेको देख्दैन। हुन सक्छ ल्याबमा, न त अमेरिकामा विकास भएको थियो न चीनमा विकास भएको थियो, त्यो प्रमुख कुरा होइन। जुन समस्याको रूपमा आइसक्यो त्यसलाई समाधान गर्ने हो। यो कुरामा युरोप चुक्यो, मात्रै पुंजिबाद चुक्यो, यसरी पुंजिबाद चुक्यो। र अरू यसका थप विश्लेषणहरू आगामी भिडियोहरूमा दिने नै छु। यसभन्दा अगाडि मैले के पनि क्लेम गरेको थिएँ भनेदेखि भीषण आर्थिक मन्दीतर्फ, केही एक महिना अगाडि भीषण आर्थिक मन्दीतिर विश्व, तेस्रो विश्वयुद्ध भनेर 15 दिन अगाडि मैले केही प्रक्षेपण गरेको थिएँ कि अमेरिकाले 6% 5% आर्थिक घाटा बेहोर्नु पर्नेछ, तर यस अहिलेको हालतले लगभग 10% भन्दा पनि बेसी आर्थिक सङ्कुचन हुन सक्ने सम्भावना। कम्तीमा 10%, त्यसभन्दा अगाडि उसले 20% लगभग अहिलेको स्थितिभन्दा पनि मेरो अनुमानमा म्याक्सिमम हुन सक्छ। यसको इकोनोमी खुम्चेर 15 ट्रिलियनमा झर्न सक्ने सम्भावना यसपालिको आर्थिक वर्षमा म देख्दछु। 15 ट्रिलियनदेखि 17 ट्रिलियनसम्मको बीचसम्म झर्न सक्ने अनुमान मैले देखेको छु। निश्चित यो कसरी हुनेछ म अर्को भिडियोमा बताउने छु। हस्त, नमस्ते। नमस्ते। म युवराज थापा आज फेरि तपाईहरु समक्ष यो the knowledge TV, the knowledge awakens you मा यो कार्यक्रम लिएर प्रस्तुत भएको छु। कृपया यो च्यानल लाइक सब्स्क्राइब गर्न अवश्य नबिर्सनुहोला। साथै रहेको घन्टी बटन पनि थिची यसको लेटेस्ट अपडेटहरू प्राप्त गर्न नभुल्नुहोला। यो टिभी कार्यक्रम कुनै व्यापार गर्नको लागि, पैसा कमाउनको लागि भन्दा पनि ज्यादा यसले दुनियाँलाई ज्ञान गुणमा सक्षम गराउनको लागि दुनियाँको कुनै पनि लोकोपकारी कामहरू, लोकोपकारी ज्ञानहरू, लोकोपकारी विधिहरू लिएर प्रस्तुत भइनेछ। यसमा कुनै प्रचारबाजी गर्नको लागि अथवा भाइरल हुनको लागि दुनियाँलाई झुक्क्याउने खालको कार्यक्रम लिएर कुनै पनि प्रस्तुत भइने छैन। यो तपाईहरुलाई मैले बाधा गर्दछु। अब रह्यो आजको विषयको प्रस्तुतितर्फ। हो, कोरोना भाइरसको व्यापार कसरी भइरहेको छ? कोरोना भाइरसको व्यापार यसरी दुनियाँ कोरोना भाइरसको व्यापारमा लाग्छ भन्ने कसैले पनि सोचेको थिएन होला। र कोरोना भाइरसलाई यसरी पैसा कमाउने बाटो बनाइनेछ, दुनियाँ कोरोना भाइरसबाट प्रभावित हुन् र त्यसबाट अधिकतम नाफा लिन सक्यौँ भन्ने सोच मान्छेले सायद राख्छन् भन्ने कुरा तपाईँहरूले थाहा नभएको हुनसक्छ। हो, कोरोना भाइरससँग कोरोना भाइरसको व्यापार भएको छ, त्योभन्दा पनि ठुलो डरको व्यापार गरिएको छ। कोरोना भाइरसले जति क्षति पुर्याएको छ, तर त्योभन्दा बेसी हल्ला बढी भइरहेको छ। कोरोना भाइरसको वास्तविक उपचार विधिहरू र कोरोना भाइरसलाई निश्चित ट्र्याकमा लाउने विधिहरू सुरुदेखि नै कहीँबाट पनि सिक्नमा ल्याइएन। यो सिखमा ल्याउनको लागि एउटा निश्चित विधि थियो। हाम्रो पत्रकारिता छ नि, यो पत्रकारिता राजनीति गर्छ, राजनीतिभन्दा पनि पैसा खेती गर्छ। जब यो पत्रकारितामा नि एउटा साँच्चै कुरा भनौँ, एउटा त दर्शकहरूको पनि ठुलो गल्ती हो कि जब नहुने नहुने चिज आउँछ खोजी खोजी हेर्ने र आफूलाई त्रासमा राख्न खुब मन पराउने, ज्ञानमा लैजान मन नपराउने, सानो सानो घटनाहरूलाई उछाली उछाली पत्रकारहरूले जुन भन्दछन् त्यो कुरालाई उछाली उछाली बुझ्ने, घटिया बातहरूलाई बढी ख्याल गर्ने, उच्च स्तरका ज्ञानका कुराहरूलाई कम वास्ता गर्ने, केलाएर नहेर्ने र भाषाका एउटा उछालहरूमा उम्लिने, त्यो आम प्रवृत्ति छ। र त्यो आम प्रवृत्तिलाई बुझेर जब पत्रकारहरूले नचाहिने नचाहिने कुराहरूमा उछाल दिन्छन्, सानो सानो कुरा उछाल दिन्छन् र ठुलो ठुलो कुराहरू ढाक्छन्, त्यसपछि उनीहरूको भ्यू बढ्न थाल्दछ, हेर्ने मान्छेहरू पाठकहरू बढ्न थाल्दछन्। बा, मेरो त पाठक यति बढ्यो, के गर्ने, यसको त टाइटल यो हालिदिने, अनि त्यसपछि डर पैदा गरिदिने। डराउने चिजहरू बढी हेर्छन् मान्छेले, नराम्रो नराम्रो कसैलाई गाली गरेको छ, नराम्रो घटना घटेको छ, त्यसलाई बढी हेरिदिने, बा त्यस्तै त्यस्तै खोजेर हाल्नुपर्छ। गर्नुपर्ने के थियो? राम्रो राम्रो कुरो, हितको कुराहरू सिक्नुपर्ने थियो। हेर्ने मान्छेले नै त्यस्तो पढिदिनु पर्ने थियो। हेर्ने मान्छेले त्यो गल्ती गरिदिन्छ कि नराम्रो नराम्रो चिज हेरिदिन्छ। एउटा भाइले मलाई अस्ति पोस्ट गरेको, फेसबुकमा एउटा पोस्ट गरेको देखाएको थिएँ मैले कि त्यो भाइले भन्दै थियो, मैले पत्रकार नपढेको, नराम्रो नराम्रो चिज उछाल्न त नपर्ने रहेछ नि त। गम्भीर सवाल हो पत्रकार। त्योसँग कोरोना भाइरसको खेती कसरी भयो? जब चीनमा कोरोना भाइरसको आक्रमण सुरु भएको थियो, चीनले बहुत जिम्मेवार भएर आफ्नो उपचार पद्धति अपनायो। यसको सही विशेषताहरू पहिचान गरेर घरको एउटा मान्छेलाई कोरोना भाइरसको पोजिटिभ सिम्टम देखियो, पोजिटिभ देखियो भनेदेखि त्यो घरको अरू मान्छेहरूलाई पनि लगेर क्वारेन्टाइनमा राखिदियो। नमाने जबरजस्ती गरेर पनि लग्यो। अनि हाम्रा पत्रकार महोदयहरू लौ ताली बजाएर भन्न थाले कि बा चीनमा त यो कम्युनिस्टले लगेर सबै मान्छेलाई मार्दैछ, ल 14,000 मान्छेको त एकै ठाउँमा चाहिँ गाडिदियो रे, बा मान्छे त उछाली उछाली पढ्ने, उछाली उछाली हेर्ने त्यो भिडियोहरू। त्यो राज्य हो, राज्य जिम्मेवार भएर आफ्नो जनतालाई जोगाउन जे गर्नु पर्दैछ त्यो गर्दैछ। अनि पश्चिमा मिडियाहरू, अमेरिकन मिडियाहरूको बढी भर पर्ने, अमेरिकन मिडियाहरू र अमेरिकन अथवा पश्चिमा मान्छेहरूले भनेको त भगवानले भनेको भन्दा अलिकति धेरै सत्य हुन्छ भनेर विश्वास गर्ने हाम्रो आम पद्धति छ। त्यो भारतमा पनि रह्यो। भारतीयहरू पनि उछाली उछाली त्यो तौर तरिकालाई बहुत उछाल ल्याए। मानव चीनको त सीमा र नक्सा आजै सकिँदैछ, जनसङ्ख्या त आज सिद्धिँदैछ। चीनको सरकारले, कम्युनिस्ट पार्टीले त त्यहाँका मान्छेहरूलाई छोप्दै लैजाँदै थुन्दै मार्दै गरेको छ। कतिजना मर्यो होला, कठै बिचरा रुवाबासी छ। उसले एउटा निश्चित उपचार पद्धति, जबरजस्त उपचार पद्धति गरेको थियो। राज्यतर्फबाट गर्नुपर्ने कडाइहरू गरेको थियो। अहिले त्यसको सजाय भोग्दैछ पश्चिमले। मैले सजाय भोगेकोलाई राम्रो भनेको होइन, तर चीनले गरेको विधिको त सम्मान हुनु पर्यो नि, फलोअप हुनु पर्यो नि। त्यहाँ जोगिन सक्थ्यो यदि चीनले गरेको पद्धतिलाई अपनाएको भएदेखि। अमेरिकाले के भन्यो, ल अब चीनमाथि अन्तर्राष्ट्रिय मुद्दा पनि दायर गरिएको छ चीनमाथि, जसले सही उपचार। अनि आज भन्छन् चीनले सही तरिका सिकाएन, भन्दैन, बाहिरै ल्याएन। उनीहरूले बाहिर ल्याउनै नदिने गर्ने आफ्नो मिडिया कभरेजबाट चाहिँ पुरै ढाकेर चीनको बेइज्जत गर्ने देखाएको छ त भिडियोले, यसरी यसरी उपचार गरेको छ भनेर तिनै मिडियाले प्रचार गरेका छन् त। त्यो केही पनि नपत्याउने मान्छेलाई कसरी भन्ने? पत्याउनु पर्यो भने पत्याउने मान्छेलाई नै भन्ने हो, नपत्याउने मान्छेलाई कसरी भनिन्छ? नपत्याउने देशलाई कसरी भन्न सकिन्छ? कसरी सेयर गर्न सकिन्छ जसले उल्टो मात्रै देखेको छ? जतिखेर चीनमा कोरोना भाइरसको भीषण आक्रमण भइराखेको थियो त्यही बेलामा अमेरिका र पश्चिमालाई अमेरिकाले साथ लिएर चीनमाथि आर्थिक हमलाहरू छेडिराखेको थियो, स्ट्राटेजिक हमला, रणनीतिक हमलाहरू गर्ने प्रयास गरिरहेको थियो। त्यही बेलामा चीन आफू मुक्त हुन नै उसलाई ठुलो कुरो थियो। पश्चिम मिडियाहरू, पश्चिम राज्यहरूले चीनमा भएका गतिविधिलाई नेगेटिभ ढङ्गले अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने तरिकाले गइराखेका थिए भने चीनले सेयर गर्ने मौका नै कहाँ पायो र? हो, एउटा मिडियाले पैसा त कमायो, राज्यको राजनीतिक स्तरबाट गर्ने डिसिजनलाई पनि ढोका अर्कोतिर मोडिदियो, दृश्य अरूतिर मोडिदियो। जुन अहिले युरोपमा हमला भइरहेको छ, त्यहाँ चाइनिज केही मान्छेहरूलाई लगेर चीनमा के के नै भइरहेको छ भनेर प्रचार गर्न लगाइयो, त्यहाँबाट सिक्नेतिर लागिएन। चीनले कसरी उपचार गरेको छ, केही सिम्टमहरू युरोपमा भित्रिँदाखेरिमा चीनमा भएका घटनाहरूको नेगेटिभ प्रचार गर्नुको सट्टा पोजिटिभ तरिकाले सिक्नुपर्ने थियो कि चीनमा कसरी उपचार भयो भनेर। त्यो युरोपले गर्नै चाहेन, गर्नै सकेन। केही चीनका मित्र देशहरूले पनि त्यो अपनाउन सकेनन्, किनकि धेरै देशका मिडियाहरू यसरी उछालिएका थिए कि आफ्नो भ्यू बढाउनलाई अहिले यसरी उछालिएका थिए कि ती देशहरूले सिक्न पाएनन्। चीनले सेयर गर्छु भनेर पनि गर्ने मौका दिएनन् र चीन सेयर गर्नै सकेन, न त बाँकी विश्वले नै चीनसँग सेयर गर्न सक्यो। अब यसै बीचमा राजनीतिको यो गन्दा खेल, अमेरिका राष्ट्रपति जब चीनमा अमेरिकामा भर्खर कोरोना भाइरसको केही सिम्टमहरू देखिएको थियो, भारतमा केही सिम्टमहरू थियो या थिएन, त्यतिखेर भीषण जतिखेर अन्तर्राष्ट्रिय रूपमा चाहिँ कोरोना भाइरस बिस्तारै प्रवेश गर्दै थियो, ठुलो ताकतका साथ भारतको भ्रमणमा आइपुग्यो र फर्किने बित्तिकै अमेरिकामा उछाल ल्यायो कि हामी त best blood in the world, we are the best blood in the world, best army in the world, best science in the world, best medicine in the world. Yes, it is छ हो, अमेरिका शक्तिशाली हो, तर कुरो बेवास्ताको हो। चीनले जसरी उपचार गर्यो त्यो कुरा सेयर गरेन भनेर अहिले जुन भनिराखिएको छ त्यो उनीहरूले त्यो दोषको रूपमा, अपराधको रूपमा लिइराखेको थियो। अमेरिका, मैले पहिले जानकारी गराइसकेँ कि चीनलाई अहिले अमेरिकी अदालतमा मुद्दा दायर गरिएको छ, त्यहीँको एउटा कानुनी संस्था मार्फत, फर्म मार्फत, ल फर्म मार्फत गराइएको छ र भनिएको छ कि चीनले त्यसको भरपाई गर्नुपर्छ। उतातिर बढायो, ए चीनले त्यसरी जसरी उपचार गरेको थियो त्यो पद्धति अमेरिकामा उपचार गर्न सकिँदैन थियो। जुन ढङ्गले चीनले चीन त पहिलो पटक फेस गरेको, अरूले त बाँकीले त देखेको थियो नि त, त्यो फलो गर्न सकिँदैन थियो। जर्मनले फलो गर्न सक्दैन थियो, फ्रान्सले फलो गर्न सक्दैन थियो, इटालीले फलो गर्न सक्दैन थियो, स्पेनले फलो गर्न सक्दैन थियो, इङ्ल्यान्डले फलो गर्न सक्दैन थियो, अमेरिकाले फलो गर्न सक्दैन थियो, अनि क्यानाडाले फलो गर्न सक्दैन थियो, सक्थ्यो नि त। तर मिडिया हमला यसरी भयो कि त्यहाँका सरकारले सोच्नै सकेनन् कि सही विधि र तरिका के हो र यसको वास्तविक सिम्टम के हो भनेर। सबै सेयर गर्नुपर्छ, यसरी मिडियामा सबै आएकै त थियो। त्यहाँका मान्छेहरू, जिनाइ मान्छेहरूले भनेका थिए कि विधि हो भनेर। मिडिया प्रचारकहरूलाई थाहा थियो कि यो हामीले भ्यू बढाउनलाई गरेको, वास्तविक रूपमा उनीहरूले ठिक गरिरहेछन् भन्ने ती मिडियाहरूलाई सबैलाई थाहा थियो। तर किन नेगेटिभ भए? राजनीतिक प्रतिद्वन्द्विता गर्ने कोरोना भाइरससँग, नाफाको खेती गर्ने हो। क्यापिटलिजमको यही प्रब्लम हो। अमेरिकामा जब सुरु सुरुमा कोरोना भाइरस हमला भयो, त्यहाँ अरू मेडिकल सामग्रीहरू उत्पादन गर्नेतिर त्यहाँका व्यापारी अथवा त्यहाँको उत्पादकहरू कुनै पनि लागेनन्। त्यो किन लागेनन् भनेदेखि थोरै मात्रामा उत्पादन गरेर त नाफै हुँदैन, किन उत्पादन गर्ने? जब अहिले आएर नाफा हुने अवस्थामा भयो, बिरामीहरू प्रशस्त बढे, त्यो उत्पादन गर्यो भने नाफा हुने भयो। जस्तो भेन्टिलेटरहरू उत्पादन गर्यो भने नाफा हुने भयो, अरू जे पनि उत्पादन गर्दा नाफा हुने भयो भने अब उत्पादन गर्नतर्फ लाग्ने भयो। त्यसकारण कोरोना भाइरस यो विश्वव्यापी बढ्नुमा पुँजीवाद जसरी पनि पैसा कमाउनु छ नेगेटिभ अथवा पोजिटिभ बाटोबाट, त्यो जिम्मेवार छ।
अमेरिकीहरूले देखिरहेका थिए जब अफ्रिकातिर, मैले साँच्चै कुरा भनौँ, अमेरिकी र युरोपियनहरूको यो दृश्य थियो कि यदि अफ्रिकातिर र दक्षिण अमेरिकातिर यो बढी प्रचार भयो भनेदेखि अथवा चीनले यो कन्ट्रोल गर्न सकेन भनेदेखि चीनमाथि हमला गर्न सकिनेछ, अफ्रिकामाथि हाम्रो एक छत्र रजाई हुनेछ, दक्षिण अमेरिकामाथि एक छत्र रजाई हुनेछ। हेरी यहीँनिर यो क्यापिटलिजम फेल भयो, पुंजिबाद फेल भयो, किनकि मुनाफा मात्रै गयो। घाटा परे पनि राज्यलाई जोगाउनु छ भने त्यो घाटा खेती पनि राज्यले सब्सिडी दिएर पनि त गर्न सक्नु पर्थ्यो नि, त्यो निर्णयमा चुक्यो। बरु देख्यो युरोपले, साँच्चै भनौँ युरोपले साँच्चै नै भने अफ्रिका र दक्षिण अमेरिका पुरै आफ्नो उपनिवेश देखिरहेका थियो। जब कोरोना भाइरस अगाडि बढ्यो र चीन पनि आफ्नो उपनिवेश देखिरहेका थियो। त्यो नजरियाले, त्यो व्यापारिक नजरियाले अहिले यस्तो भोग्नु परेको हो। मलाई दुःख लाग्छ यो भन्दाखेरिमा कि त्यहाँ त्यत्रो आपदाहरू आइरहेको छ, त्यो आपदाको बीचमा यसरी दोष लगाउँदाखेरिमा सुन्नलाई न मजा लाग्छ र मलाई भन्न पनि मजा लागिरहेको छैन, मलाई पनि पीडा महसुस भइरहेको छ। क्यापिटलिजम खालि नाफा हेर्छ, खालि नाफा हेर्छ। र अमेरिकी राष्ट्रपति त व्यापारी नै राष्ट्रपति पर्यो, उनले पनि नाफा नै हेरे। किन उत्पादन गर्न लगाउने जबकि त्यो उत्पादन गर्ने मान्छेलाई फाइदै हुँदैन भने? सुरुमा त्यो उनले ध्यानै दिएनन्। अब लार्ज स्केलमा बिरामी बढे, उत्पादकलाई फाइदा हुने भयो, त्यस भएपछि बल्ल उनले उत्पादनतिर ध्यान दिन थाले। अब नाफा हुन्छ है, अब यो व्यापारमा नाफा हुन्छ, अनि बल्ल उत्पादन गर्न प्रेरित गर्न थाल्यो। कतिजना मान्छे मर्ने भए? 2 लाखजना मान्छे मर्ने भए, बा अब ठिक छ, ल ताली पिट्यो र अब उत्पादन गर। कसलाई? कार उत्पादन गर्ने चिजलाई, अरू ठुल्ठुला उत्पादकहरूलाई अब त्यतातिर होइन है, नाफा यतातिर छ, यो उत्पादन गर। यो पनि तरिका हो र यही कारणले कोरोना भाइरस फैलिएको हो। चीनमा मैले चीनको एउटा म थोरै तपाईहरुलाई के पनि भन्न चाहेँ भनेदेखि अमेरिकासँग पनि बायोटेक्नोलोजी विकास गर्नको लागि बायोलोजिकल ल्याबहरू छ, रसियासँग पनि छ, युकेसँग पनि छ, जर्मनसँग पनि छ, जापानसँग पनि छ, कोरियासँग पनि छ र अरू विविध टेक्नोलोजी सम्पन्न देशले बायो ल्याबहरू राख्दछन्। उनीहरूले विभिन्न स्टडी गर्छन्, पुराना पुराना भाइरसहरू कसरी बनाएको थियो त्यो पनि स्टडी गर्छन्, हाम्रो कोष कोष छुट्याएर अध्ययन गर्दछन्, हाम्रो कलेजका विद्यार्थीहरूले भ्यागुता समेत काटेर अध्ययन गर्दछन्। हो, बायोको अध्ययन, बायो सेलहरूको अध्ययन गर्ने हो। यसमा कसैले पनि दुई मत राख्नु पर्दैन कि बायो ल्याबमा के हुन्छ भनेर। हुन सक्ला, चाइनामा पनि हुन सक्ला, अमेरिकामा पनि हुन सक्ला, यस्तो होला अथवा जे पनि होला, तर यसलाई एकोहोरो टार्गेट, चीनलाई हमला बारम्बार गर्ने, चीन चाहिँ मलाई हमलै नगर भन्ने, रसियामाथि बारम्बार हमला गरिराख्ने, रसियाले चाहिँ हामीलाई हमलै नगरोस् भन्ने, हमला गरेको हो होइन मलाई पनि थाहा छैन, तर मैले चाहिँ चीनले र रसियाले हमला गरेको देख्दैन। हुन सक्छ ल्याबमा, न त अमेरिकामा विकास भएको थियो न चीनमा विकास भएको थियो, त्यो प्रमुख कुरा होइन। जुन समस्याको रूपमा आइसक्यो त्यसलाई समाधान गर्ने हो। यो कुरामा युरोप चुक्यो, मात्रै पुंजिबाद चुक्यो, यसरी पुंजिबाद चुक्यो। र अरू यसका थप विश्लेषणहरू आगामी भिडियोहरूमा दिने नै छु। यसभन्दा अगाडि मैले के पनि क्लेम गरेको थिएँ भनेदेखि भीषण आर्थिक मन्दीतर्फ केही एक महिना अगाडि भीषण आर्थिक मन्दीतिर विश्व तेस्रो विश्वयुद्ध भनेर 15 दिन अगाडि मैले केही प्रक्षेपण गरेको थिएँ कि अमेरिकाले 6%को 5%को आर्थिक घाटा बेहोर्नु पर्नेछ, तर यस अहिलेको हालतले लगभग 10% भन्दा पनि बेसी आर्थिक सङ्कुचन हुन सक्ने सम्भावना। कम्तीमा 10%, त्यसभन्दा अगाडि उसले 20% लगभग अहिलेको स्थितिभन्दा पनि मेरो अनुमानमा म्याक्सिमम हुन सक्छ। यसको इकोनोमी खुम्चेर 15 ट्रिलियनमा झर्न सक्ने सम्भावना यसपालिको आर्थिक वर्षमा म देख्दछु। 15 ट्रिलियनदेखि 17 ट्रिलियनसम्मको बीचसम्म झर्न सक्ने अनुमान मैले देखेको छु। निश्चित यो कसरी हुनेछ म अर्को भिडियोमा बताउने छु। हस्त, नमस्ते। नमस्ते।